Chow chow guys, Korean chow chow. So welcome back to my YouTube channel. फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आयो तपाईँहरू सबैलाई सन्चै अनि आराम हुनुहुन्छ, म पनि एकदम सन्चै छु। अनि आजको ब्लग फेरि किचनकै ब्लग हुनेछ गाइज। अनि मेरो चाहिँ तपाईँहरू सबैलाई thank you भन्न चाहन्छु। अनि मेरो चाहिँ फाइनली 200 सब्सक्राइबर कम्प्लिट भइसकेको छ। अनि सबैलाई thank you. र फेरि अब चाहिँ गाइज 300 सब्सक्राइबरको आशा राख्दै आजको भिडियो सुरु भइसकेको छ। आजको चाहिँ गाइज के चाहिँ हामी खानेवाला छौँ Korean chow chow guys, Korean chow chow. Korean chow chow भन्थ्यो भाइले भन्दा 2 PM के हे भर्खरै गाइज भिडियो बनाउँ भनेर यो त सुरु गरिसकेको छ। अनि के 2 PM Korean chow chow. अब चाहिँ गाइज आउँछ हामी चारजनालाई, चारजना। त्यसपछि अब चाहिँ हामी बनाउनुतिर लाग्छु। ल गाइज, अब चाहिँ ढिलो नगरिकन बनाउनुतिर लाग्यो। कसो अब यसलाई चाहिँ बोइल गर्छ होइन, बोइल गरेर यसलाई चाहिँ यहीभित्रको सुपहरू राखेर यसले मात्र गर्नु गाइज, हेर्दै गर्नु होला भिडियोलाई। ल गाइज, भन्दा अब चाहिँ यो कोरियन चाउचाउ चाहिँ बनाउनुतिर लागौँ है, कस्तो हुन्छ। ल गाइज, अब चाहिँ पानी राखेर पनि पानी चाहिँ मजाले उम्लिसकेको छ। अब चाहिँ म यसमा चाउचाउ हालिदिन्छु। ल गाइज, मैले चाहिँ चाउचाउ हालिसकेँ होइन, टक्क लगाएर। अलिकति पानी चाहिँ बढेको रहेछ। तर यसरी फर्स्ट टाइम पकाएको यार थुक्पा जसरी। त्यो पानी अलिक घटाउनुपर्छ जस्तो लाग्यो। यसमा चाहिँ कोरियन चाउचाउमा चाहिँ सुप चाहिँ एउटै चाउचाउमा सुप तिनवटा हुने रहेछ है। सुपभन्दा पनि एउटा चाहिँ गेडागुडीको भएको हो, अनि एउटा चाहिँ रातो कलर निस्किने, अनि एउटा चाहिँ पिरोमा रहेछ, सुप रहेछ गाइस। अब चाहिँ म यसलाई मजाले गोल्नेछु अनि कस्तो हुन्छ रङ निस्किन्छ कि निस्किँदैन हेरौँ न है।
सो गाइस, अब चाहिँ हुन्छ नि कोरियन चाउचाउ तयार भइसकेको छ होइन, मैले चाहिँ सबै रेडी गरिसकेँ। अब चाहिँ पस्केर खाने मात्र हो होइन गाइस। देख्न सक्नुहुन्छ मैले चाहिँ सबै रेडी गरिसकेँ। अब चाहिँ चारैजनालाई हाल्छु। अनि लास्टै मिठो भएको थियो यार कोरियन चाउचाउ। फर्स्ट टाइम यसरी बोइल गरेर खाएको यार मैले चाहिँ। यस मिठो भएको थियो यार। कोरियन भनेको त कोरियनै रहेछ गाइस। अरू यताको किचनको मसला केही नहालेको होइन, त्यही चाउचाउभित्र भएको सुपहरू मात्र हालेर पनि यस्तो मिठो भएको थियो यार। जस मजाले खाएँ, थोरै थोरै भए पनि लास्टै मिठो भएको थियो भन्दै। र गाइस, एउटा कुरा भन्न चाहन्छु, यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी अनि छेउमा भएको बेल आइकनलाई टिङ पारी जानुहोला भन्दै फेरि अर्को नेक्स्ट टाइम भेटौँला। Okay, bye bye.